2 वर्षको कार्यकाल पुरा भएको छ। यो 2 वर्षलाई फर्केर हेर्दाखेरि तपाईँको वडा कार्यालयले के कस्ता कामहरू सम्पन्न गरेको छ?
अब हामी 2 वर्षपछि नै फर्केर हेर्ने हो भने जुन हाम्रो वडामा कतिपय छन् संरचनाहरू जुन बनेका थिएनन्, भौतिक संरचनाहरू जस्तो के छ भने चाहिँ सडकहरू चाहिँ धेरै गाह्रो थियो। अहिले चाहिँ हामीले चाहिँ बाटोहरू बनाएका छौँ, जस्तो पिसिसी बाटोहरू हामीले बनाउने भनेको वडाले बनाउने भनेको पिसिसी बाटो र ग्राभलिङहरू गर्ने हो र हामीले केही नाला र केही पिसिसी केही ग्राभलिङ गरेका छौँ 2 वर्षको उसमा। र अझ पनि हामीले हाम्रो वडामा चाहिँ के छ भने बजेटको अभावले गर्दा अझ पनि हामीले 5 वर्षसम्म पनि हामीले बाटो र घाटो नाली नै बनाउनुपर्छ भन्ने जस्तो लाग्छ मेरो। किनभने चाहिँ हाम्रो वडामा पनि वडा ठुलो उसमा फैलिएको तर जनसङ्ख्या कम, तर ठुलो ठाउँमा भास उसमा अलिकति फैलिएको हुनाले भूगोलमा अलिक ठुलो तर जनसङ्ख्या चाहिँ हाम्रो वडामा कम भएको हुनाले र हामीले त्यस्तोले गर्दा ठाउँ ठाउँमा मान्छेले घर बनाइदिएका छन् त अब त्यसमा त्यहाँ चाहिँ बाटो पुऱ्याउनु पर्ने कतिपय बाटोमा नक्साहरूमा कित्ताकाटहरू बाटो देखाएको छैन। तर के छ भने चाहिँ हामीले चाहिँ अब उहाँहरू हिँडिसकेपछि स्थलगत हेरेपछि त हामीले उहाँहरूलाई बाटो बनाएर दिनैपर्छ पिसिसी। र त्यसले गर्दा हामीलाई हाम्रो वडामा अरू चिजभन्दा पनि यही भौतिक संरचनाहरू बनाउनु पर्ने हामीलाई धेरै चुनौतीहरू छ। र त्यसपछि अब बत्ती बिजुलीहरू त छँदैछ, अब सबै ठाउँमा त्यो त सबैको ठाउँमा छ।
जस्तो महिला लक्षित कार्यक्रमहरू त्यस्तो केही छ?
अब महिला लक्षित कार्यक्रमहरू हामीले योभन्दा पहिला पनि हामीले दुई वर्ष हामीले चलायौँ। जस्तो कहिले चाहिँ ब्युटी पार्लर तालिम, कहिले चाहिँ तपाईँको सिलाइ कटाई तालिम, त्यसपछि कहिले युवाहरूको लागि पनि थियो। त्यसै गरी हामीले खेलकुदहरू पनि खेलाउँछौँ। र यो पटक पनि हामीले के भनेको छौँ भने चाहिँ अब हरेक साल महिलाहरूलाई एउटा महिला मात्र यो साल चाहिँ हामीले के भनेको छौँ एकल महिलाहरूलाई लक्षित गरेर एउटा कार्यक्रम दिएका छौँ। उहाँहरूलाई केही सिक्नुहुन्छ, उहाँ जस्तो एकल महिलाहरूले पनि कुनै घरमा काम गर्न सक्नुहुन्छ केही सिकेर भनेर केही बजेट हामीले एकल महिलाहरूको लागि यो पटक छुट्याएका छौँ। र अनि हाम्रो जस्तो अपाङ्गको अपाङ्ग सम्बन्धीको चाहिँ हामीले एउटा डाटा राख्नलाई केही पैसा अपाङ्ग उसलाई पनि छुट्याएका छौँ यो साल।
बालबालिकाको क्षेत्रमा
बालबालिकाको क्षेत्रमा पनि उहाँहरूलाई छुट्याएको छौँ। र जस्तो अब अहिले हाम्रो सहरी के अरे हाम्रो सामाजिक परिचालक भन्दा पनि हाम्रो यो चाहिँ स्वयंसेविकाहरूलाई पनि केही पैसा हामीले यो पटक छुट्याइदिएका छौँ। किनभने स्वयंसेविकाहरू पनि उहाँले अब काम त गर्नुहुन्छ, स्वयंसेविकाको लागि खाजाहरू जस्तो र उहाँहरूले केही काम गरेपछि त्यसको लागि चाहिँ हामीले केही पैसा चाहिँ छुट्याइदिएका छौँ यो पटक।
अबको योजना चाहिँ तपाईँको के छ?
अब अहिलेको योजना पनि अब पनि हाम्रो के छ भने चाहिँ हाम्रो वडालाई हामीले सुन्दर गराउने र हाम्रो वडामा अब तपाईँहरूलाई पनि थाहा छ हाम्रो वडामा एउटा 10 बिघाको 10.5 बिघाको ताल छ। त्यसमा हामीले पोहोर साल पनि हाम्रो कुरा उठेको हो, केही बजेट आएको थियो र त्यही बजेट ल्याप्स हुन गयो किनभने हाम्रो केही कुरा नमिल्न सकेर।
त्यो भनेको कान्तिताल,
कान्ति ताल होइन, फुलटेक्रा तालमा पनि 10 बिघा छ, जुन त्यसलाई अहिले हाम्रो मुस्लिम दाजुभाइहरूले चाहिँ हाम्रो कर्बला भन्नुहुन्छ उहाँहरूले र हाम्रो कर्बला भने तर कर्बला भने चाहिँ उहाँको कर्बला हो भने चाहिँ अब उहाँहरूको हो या सरकारको हो, हाम्रो त हामीले थाहा पाएसम्म हामीले सरकारको हो भन्ने हामीलाई थाहा छ मेरो उसमा।
त्यसको बारेमा केही अनुसन्धान भइरहेछ?
त्यसको अनुसन्धान पनि भइरहेछ। अहिले केही अस्तिसम्म हिजो अस्ति केही एउटा समिति गठन गरेर उहाँहरूले कर्बला संरक्षण समिति हाम्रो नाममा गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ अरे। अनि हामीले पनि अब केही हामी टोलवासीले पनि अब यसमा चाहिँ हाम्रो के छ भने पोहोर सालको उसमा चाहिँ प्लानिङ यसमा स्टेडियम बनाउनु पऱ्यो, क्रिकेट स्टेडियम बनाउनु पऱ्यो, जो हाम्रो नेपालगंज उपमहानगरपालिका र बाँके जिल्लैमा एउटा खेलकुद क्रिकेट धेरै अगाडि बढेको हुनाले क्रिकेटलाई चाहिँ हामीले फोकस गरेर त्यहाँ क्रिकेट स्टेडियम बन्न पाएपछि धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। र हामीले 6 बिघा क्रिकेट स्टेडियमलाई छुट्याउने र बाँकी बिघा चाहिँ तपाईँलाई बाटोघाटो निकाल्ने, त्यसपछि वडा कार्यालय वडाको लागि चाहिँ केही जमिन छुट्याइदिने, जसमा तपाईँले वडा कार्यालय सहरी स्वास्थ्य क्लिनिक, त्यसमा जसो हाम्रो फुलटेक्रा स्कुलमा स्कुलको जग्गा छैन त्यहाँ, हामीले त्यसमा स्कुललाई पनि त्यहाँ सारिदिने भन्ने हाम्रो सोच थियो र चौकीहरू केही राखिदिने र त्यसपछि बचेको जमिनमा बाटोसाटो निकालेर दुवै पक्षलाई जस्तो हिन्दू मुस्लिम सबैलाई बाँटेर त्यहाँ दिइदिने भन्ने कुरा आएको थियो। त्यसमा चाहिँ अलिकति केही पक्षधरमा हाम्रो चाहिँ कुरा हुँदाखेरि उहाँलाई 3 बिघा दिने, हामीलाई चाहिँ मुस्लिमहरूलाई मुस्लिम दाजुभाइहरूलाई 3 बिघा दिने र हामीहरूलाई चाहिँ हिन्दू वर्ग भनेर होइन कि जस्तो स्टेडियममा त स्टेडियम सबैमा आउँछ, सबै मुस्लिम दाजुभाइहरू सबैले खेल्नुहुन्छ उहाँले। तर हाम्रो चाहिँ स्टेडियम चाहिँ अब हामीलाई चाहिँ स्टेडियम हिन्दू वर्गहरूलाई त्यो चाहिँ 1 बिघा जति दिने भन्ने कुरा भएको थियो। त्यसैमा चाहिँ हाम्रो टोलवासीहरूले अलिक मान्नेनन् होइन। त्यसले गर्दा अब यो कुरालाई चाहिँ अब फेरि अब हामी बस्छौँ र अब केही सल्लाह नगरेर हुँदैन, किनभने त्यो चिजलाई चाहिँ हामीले विकास गर्नै पर्छ। किनभने फुलटेक्रामा अब त्यो एउटा स्टेडियम बन्यो भने त्यो चाहिँ स्टेडियम चाहिँ हजुरको के अरे नेपाल अधिराज्यभरि मात्र होइन कि त्यो जस्तो बाहिर देशमा पनि त्यो चिनिन्छ भोलि, किनभने बाहिरको खेलाडीहरू पनि त त्यहाँ खेल्न आउँछ नि, नेसनल इन्टरनेसनल स्टेडियम बनायो भने त। त्यसले गर्दा हाम्रो फुलटेक्रा चाहिँ नेपालगंज उपमहानगरपालिका वार्ड नम्बर 6 को त्यो ठाउँ पनि बाहिर देशमा पनि चिनिन्छ।
चाहिँ चुनौती के देख्नु भएको छ अहिलेसम्म?
अब त्यस्तो चुनौतीहरू अहिले अब अझ आएको छैन। अब हाम्रो यहाँ वडामा के छ भने कतिपय चिजहरू के छ भने बेलक्ती र घरबास बिना जग्गा छ। कतिपय के छ भने बेलक्ती जमिनहरूमा र घरबास बिनाहरूमा सिफारिस दिँदा अलि अप्ठ्यारो चुनौतीहरू आइराखेको हुन्छ। तर त्यसलाई चाहिँ अब हामीले पनि समझदारी र हाम्रो नगरपालिकामा हामीले कानुन शाखामा सोध्ने या अमिन शाखामा सोधेर त्यसलाई चाहिँ हामीले अहिलेसम्म हामीले निप्टाउँदै गरेर राखेका छौँ। र यो चिज कसो भने चाहिँ हाम्रो वडामा बढी जसो चाहिँ बेलक्ती जमिन र घरबास बिना जग्गा भएको हुनाले हामीलाई चाहिँ अलिकति बढी चुनौती त्यसैमा छ।